हामीले एज अ ब्याङ्क सोच्दाखेरि हाम्रो चार पाँचवटा मुख्य स्टेक होल्डरहरूमध्ये सेयर होल्डर पनि एउटा हाम्रो लागि अति महत्त्वपूर्ण र एउटा धेरै इम्पोर्टेन्ट स्टेक होल्डर हुन् सेयर होल्डर पनि, because share होल्डरकै कारणले ब्याङ्क स्थापना भएर उहाँहरूको ठुलो ब्याङ्कप्रति एउटा ठुलो खालको चाहिँ एउटा योगदान, एउटा हाम्रो पनि उहाँहरूतिर ठुलो दायित्व हुन्छ एउटा, होइन। र त्यही सन्दर्भमा अब हामीले चाहिँ जति सक्यो हाम्रो पोलिसी चाहिँ एकदम कन्सिस्टेन्टली चाहिँ एउटा किसिमले चाहिँ प्रतिफल दिँदै जाने हाम्रा सेयर होल्डर, जसले चाहिँ ब्याङ्कमा आफ्नो इन्भेस्टमेन्ट गरेर लङ टर्म एउटा भ्यू लिएर ब्याङ्कलाई अगाडि बढाउने काम गरिरहनु भएको छ, होइन। र 35% लास्ट इयर भन्दाखेरि चाहिँ हामीले यो बिचमा थुप्रै किसिमका नयाँ कामहरू गरेका थियौँ भनौँ न। यो 2-3 वर्ष यता चाहिँ एनएमबी बैंकले आफैले विदेशी साझेदार ल्याउँदाखेरि हामीले प्रिमियममा सेयर बेचेका थियौँ। र हाम्रो नर्मल एफपिओ गर्दाखेरि प्रिमियममा फेरि सेयर बेचेका थियौँ। र यो सबै कारणले गर्दा र पछि हामीले प्रफिट पनि यो लास्ट 2-3 वर्षमा राम्रो किसिमको चाहिँ प्रफिट बनाउन सकिरहेको थियौँ। यो सबै कारणहरूले गर्दाखेरि चाहिँ हामीले लास्ट यो 35% यस साल रह्यो र 3 वर्षको यता हेर्दाखेरि पनि हामीले करिब करिब 27%को एभरेजमा चाहिँ प्रतिफल दिन सफल भयौँ। अब त्यसको दुईटा कारण, एउटा चाहिँ अब हामीले के देखिरहेछौँ भन्दाखेरि मार्केटमा कन्सोलिडेसन हुँदै गइरहँदाखेरि, नेपालको आर्थिक विकास भइरहँदाखेरि, अलिकति हायर रेटमा ग्रोथ भइरहँदाखेरि ब्याङ्किङमा पनि हामी थुप्रै अपर्च्युनिटिजहरू देखिरहेछौँ। र त्यो अपर्च्युनिटिज भइरहँदाखेरि, बिजनेस अगाडि बढिरहँदाखेरि ब्याङ्कको लागि चाहिँ अलिक क्यापिटलको साइज पनि बढ्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। आजको डेटमा 8 अरब क्यापिटल राख्दाखेरि पुग्ने थियो राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट अनुसार। अहिले आज झन् झन् हामी 14 अरब पुगिसकेका छौँ। र यही कारणले पनि हो कि अहिले हामीसँग भएको रिजर्भलाई चाहिँ बिस्तारै चाहिँ यो पेडअपमा कन्भर्ट गर्दै, बोनस सेयरमा कन्भर्ट गर्दै गइरहेछौँ। यो थुप्रै कारण हो। एउटा चाहिँ हाम्रो पर्फर्मेन्स कन्सिस्टेन्ट लास्ट 3-4 वर्षमा जुन खालको हामीले फाइनेन्सियल पर्फर्मेन्स गऱ्यौँ, प्रफिट गऱ्यौँ एउटा। दोस्रो कुरो बेला बेलामा हामीले नयाँ किसिमको इन्स्ट्रुमेन्ट एफपिओ पनि लिएर आयौँ। त्यो ल्याउँदाखेरि पनि हामीले पब्लिकमा जाँदाखेरि चाहिँ सर्टेन प्रिमियम रेज गरेका थियौँ। त्यस्तै गरी हामीले हाम्रो जोइन्ट साझेदारको चाहिँ जुन एफएमओ थियो, 2015मा उहाँहरूको 2-3%को सेयरलाई 20% सेयर पुर्याउँदाखेरि त्यो जुन उहाँहरूलाई हामीले सेयर दिएथ्यौँ, त्यो चाहिँ इन्भेस्टमेन्ट ल्याउँदाखेरि त्यसको प्रिमियमहरू पनि थियो। यो सबैको कम्बिनेसन चाहिँ हामीले एकदम प्लान वेमा गरेका थियौँ, ग्रेजुअली एउटा लेभलमा जान। योभन्दा अगाडि इयरमा पनि हामी 30% दिएका थियौँ र लास्ट 3 इयर्सको एभरेज चाहिँ 27% छ। र यो चाहिँ हामीले हाम्रो यो एक किसिमले चाहिँ यसलाई कसरी चाहिँ यो सेयर होल्डर रिटर्नलाई म्याक्सिमाइज गर्ने, अप्टिमाइज गर्ने भन्ने चाहिँ एउटा हाम्रो प्लान बस्ने भएको कुरा हो। अलिकति फास्टर पेसमा हामी क्यापिटल बढाएर गइरहेछौँ। भने नि 8 अरब हामी यो 3-4 वर्ष यता हाम्रो करिब करिब 2 अरबबाट यो 14 अरबको टाइम त धेरै थोरै टाइममा गरेका छौँ। अरू मोस्ट अफ the other ब्याङ्कहरूको पनि त्यस्तै खालको स्थिति छ भन्दाखेरि रिटर्नमा अलिकति त्यही हायर रेसियो चाहिँ जुन हायर रेट छ त्यो मेन्टेन गर्न डेफिनेटली च्यालेन्जिङ छ एउटा कुरा, यही क्यापिटल बढेको कारणले। अर्को कारण चाहिँ अहिले अलिकति अब स्प्रेड रेटहरूमा पनि स्प्रेड पनि कम गर्नुपर्ने र अलिकति इन्ट्रेस्ट पनि अलिकति कम हुँदै, मार्जिन कम हुँदै जानुपर्ने र अरू कस्टहरू पनि अहिले आएर चाहिँ भनौँ न यो कम्प्लायन्स कस्ट भन्छौँ हामी, एएलएम गर्नलाई कस्टहरू र अलिक कस्ट चाहिँ बढ्दै जाने क्रममा चाहिँ अलिकति अब आउने दिनमा चाहिँ यो खालको रिटर्न दिनलाई चाहिँ अलिक च्यालेन्जिङ डेफिनेटली हुन्छ नै। त्यसमा अलिकति त्यो प्रेसर चाहिँ छ। तर पनि हाम्रो कोसिस, सक्दो कोसिस चाहिँ जसरी हुन्छ मार्केटको ऊ अनुसारको चाहिँ राइट प्रतिफल दिने भन्ने हो। जेनरल एउटा रुल चाहिँ के हुन्छ भन्दा मार्केटमा पाउने एउटा खालको रिटर्न भन्दा चाहिँ जस्तो एफडीको रेट अथवा कुनै एउटा लङ टर्म खालको रेट भन्दा चाहिँ माथि दिन सकियो भने त्यो चाहिँ पोजिटिभ रिटर्न हुने हुन्छ। इन्फ्लेसन त अहिले कन्ट्रोल लेभलमा छ, त्योभन्दा पनि आज हामीले एफडी कसैले चाहिँ आएर डिपोजिट राख्दाखेरि चाहिँ 10%को रेट पाउँछ भने इन्भेस्टरले त्योभन्दा रेट बढी पाइरहँदाखेरि त प्रतिफल त ठिकै भयो भन्ने नै कुरा हो, होइन। र तर अब मेन कुरो चाहिँ अब यो क्यापिटल बढाउने क्रममा अलिकति सर्टेन टाइमसम्म चाहिँ फेरि नयाँ बिजनेस अपर्च्युनिटिजहरू नभइसक्दा अलिकति हामीले अगाडि बढिरहँदाखेरि चाहिँ ग्रोथको फेजमा अलिकति रिटर्नमा चाहिँ प्रेसर चाहिँ हुन्छ, आरओई त घटेर जान्छ। आरओई अब आजभन्दा 4-5 वर्ष अगाडिको रिटर्न अन इक्विटी हेर्ने हो भने आज इन्डस्ट्रीकै हेर्ने हो भने कम भइसकेको अवस्था त छ।
त्यो प्रेसर चाहिँ छ अहिले। हामी राम्रो गर्ने प्रयासमा सधैँ छौँ, हामीले गरिरहेको पनि छौँ। त्यसको लागि नयाँ किसिमका कुराहरू पनि हामी सोचिरहन्छौँ, सोचिरहेछौँ पनि। तर पनि अब अहिलेको परिस्थिति हेर्दाखेरि, किनभने अहिलेलाई क्यापिटल बढाइसकेको अवस्थामा, क्यापिटल एउटा लेभलमा लगिसकेको अवस्थामा चाहिँ एकदमै हायर रिटर्न चाहिँ एक्सपेक्ट गर्नुभन्दा पनि अलिक सस्टेनेबल खालको, कन्सिस्टेन्ट खालको रिटर्न चाहिँ को एक्सपेक्टेसन भयो भने अलिक सजिलो हुन्थ्यो कि भन्ने हो। ब्याङ्कको आफ्नै खालको स्ट्राटेजीहरू हुन्छन्। हामी त्यति बेला त फाइनान्स कम्पनी थियौँ र करिब करिब आजभन्दा 11 वर्ष 2008मा हामीले फाइनान्स कम्पनीबाट एकैपल्ट कमर्सियल ब्याङ्क हुने, अपग्रेडेसन हुने मौका पायौँ। त्यो टाइममा अलिकति तिन चारवटा ब्याङ्कहरू नै एकैपल्ट राष्ट्र ब्याङ्कले अपग्रेडेसनको लागि अप्रुभल दिएको थियो। तर अहिले आएर हेर्दाखेरि त्यति बेला भएका धेरै जस्तो अपग्रेडेसन भएका ब्याङ्कहरू आज एक्जिस्टेन्समा छैनन् भन्दाखेरि त्यस पछाडिको हाम्रो जोर्नी चाहिँ हामीले आफूलाई कमर्सियल ब्याङ्कमा ल्याएर आफूलाई कम्पिटेटिभ बनाएर र अझै एक लेभलमा चाहिँ हामी अहिले चाहिँ अलिकति अग्रणी ब्याङ्कहरूमै हामी पुगिसकेका अवस्था चाहिँ छ। आजभन्दा 3 वर्ष अगाडि चारवटा जति डेभलपमेन्ट ब्याङ्क फाइनान्स कम्पनीलाई लियौँ। हालसालै भर्खरै 3 महिना अगाडि हामीले अर्को रिजनल र नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कलाई नै हामीले हामीसँग लियौँ। र यो चाहिँ मर्जर किन भन्दाखेरि हाम्रो त्यसमा कुनै स्ट्राटेजिक कारणबाट नै गरेका थियौँ। हामीले के देखिरहेको थियौँ भन्दाखेरि नेपाल चाहिँ यो फेडरल स्ट्रक्चरमा जहाँ सङ्घीय संरचनामा गइरहँदाखेरि नेपालको बिजनेस एक्टिभिटिजहरू, इकोनोमिक एक्टिभिटिजहरू डिसेन्ट्रलाइज भएर जाने हामीले देखाएका थियौँ। र त्यति बेला हामी अलिक काठमाडौँ फोकस, अलिक अर्बन फोकस भएर, सेन्टर फोकस भएर हामी काम गरिरहेको थियौँ मेन मेन सिटीमा। र त्यो आउनुभन्दा अगाडि नै हामीले के सोच्यौँ भन्दाखेरि एउटा कुरा त पेड अप क्यापिटलको रिक्वायरमेन्ट बढ्ने कुरो आफैमा थियो र त्योभन्दा पनि मुख्य कुरो चाहिँ अब बिजनेस एक्टिभिटिज बाहिर प्रदेशहरूमा अथवा बाहिर जिल्लाहरूमा हुन्छ भनेदेखि हाम्रो प्रेजेन्स त्यहाँ हुनु पर्यो भन्ने एउटा रिक्वायरमेन्ट थियो। र हामीले फोकस गर्ने कि त्यस्तो यो नयाँ सन्दर्भमा, नयाँ फेडरल स्ट्रक्चरमा गइसकेपछि अब सानो साना बिजनेसहरू गाउँ गाउँमा, रिटेल बिजनेसहरू, सानो सानो एसएमई बिजनेसहरू, माइक्रो एसएमई बिजनेसहरू चाहिँ अगाडि बढ्दै जाने अवस्था हुन्छ हामीले बाहिरतिर हेऱ्यौँ भने पनि। र त्यो फेजमा पुग्नको लागि हामीले के सोच्यौँ भन्दाखेरि आफै ब्रान्च एक्सपेन्सन गरेर जानुभन्दा पनि जुन जियोग्राफिकल रिचको कुरो छ, हामीले जसरी यहाँ गरेका छौँ, त्यो उसमा पुग्नको लागि चाहिँ हामीले मर्जर गऱ्यौँ। त्यसमा एकदम हाम्रो एकदम स्ट्राटेजिक सोचाइ के थियो भन्दाखेरि जुन जुन जियोग्राफीमा हामी कमजोर छौँ, जुनमा चाहिँ एक्टिभिटिज हामीले देखिरहेको थियौँ, जस्तो प्रदेश 1मा, प्रदेश 5मा, त्यस्तै प्रदेश 3 त हामी आफै नै भइहाल्यौँ। अहिले आएर हामीले प्रदेश 4मा पनि हामीले फेरि, किनभने भर्खरै एउटा ब्याङ्क एक्वायर गरिसकेपछि त्यहाँ पनि हाम्रो राम्रो प्रेजेन्स रहेको छ। एउटा चाहिँ त्यो भौगोलिक हिसाबले चाहिँ हाम्रो मार्केटको रिच पुर्याउनको लागि हामीले गरिरहेछौँ भनेदेखि अर्को चाहिँ हामीले कुन खालको स्ट्राटेजीमा काम गरिरहेछौँ भन्दाखेरि हामी अलिकति अब पर्यटन, टुरिज्म, अलिकति हामी कृषि क्षेत्रमा र अलि एनर्जी सेक्टरमा, ऊर्जा क्षेत्रमा काम गर्ने र प्राथमिकता दिएका क्षेत्रहरूमा जहाँ चाहिँ सरकारको लगानी हुने, सरकारले मुख्य रूपमा फोकस गरिरहेको क्षेत्र जसले चाहिँ प्रायोरिटी पाइरहेछ आजको डेटमा, र साना साना एसएमई, माइक्रो एसएमई क्षेत्रहरू जसले चाहिँ नेपालमा इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने सबै सम्भावना भएको ठाउँमा चाहिँ त्यो खालको जुन ब्याङ्कसँग पोर्टफोलियो छ, त्यो खालको ब्याङ्कमा जसले राम्रो काम गरिरहेछ त्यस्तो ब्याङ्कसँग चाहिँ हामी मर्जर गर्दै अगाडि बढ्दै आएको। त्यसकारण हामीले यो चाहिँ अलिकति स्ट्राटेजिक फोकस भएर हाम्रो स्ट्राटेजिक इन्टेन्ट अनुसार चाहिँ हामीले काम गरेको हो। र अब त्यसमा अब त्यसको लागि बिग मर्जरै हुनुपर्छ अथवा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ रहेन। जुन रिक्वायरमेन्ट हो, धेरै कारणले हुन्छन् मर्जर, त्यो मध्ये हामीले सोचेको कारण चाहिँ त्यस्तो खालको कारण हो। ब्याङ्किङ बिजनेस आफैमा एउटा रिस्क बिजनेस त हुँदै हो, जहिले पनि हामी रिस्क बिजनेसमै छौँ। तर अब हामीले हेर्नुपर्ने कुरो के हो भन्दाखेरि अहिले आएर क्यापिटल बढाइयो र क्यापिटल बढाइसकेपछि यो पिरियडमा चाहिँ के पनि अहिले क्यापिटल बढाउँदाखेरि 8 अरब पुऱ्याउने भन्ने हो नि, तर ब्याङ्कहरूको अहिले धेरै जस्तो ब्याङ्कहरू क्यापिटल 8 अरबभन्दा माथि नै भएको अवस्था हो। त्यसको मतलब हाम्रो बुझाइ पनि के हो भन्दाखेरि अब जुन लेभलमा अब नेपाल अलिकति डिसेन्ट्रलाइज भएर गयो फेडरल उसमा स्ट्रक्चरमा आइसकेपछि र अब बिस्तारै यो बिजनेस एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजहरू फैलिएर गएको छ होइन। पहिले हामी कुनै एउटा 3-4वटा नाम सुनेको सहर काठमाडौँ र त्यो बाहेकका 3-4वटा सहरहरूमा धेरै एक्टिभिटिज थियो भनेदेखि अहिले चाहिँ त्यो एक्टिभिटिज चाहिँ बिस्तारै देशभरि छरिएर अथवा फैलिएर जाने क्रम जारी छ। र त्यो हुँदाखेरि र प्लस हामीले के देख्यौँ भन्दाखेरि लास्ट 3टा वर्षमा चाहिँ लगातार नेपालको ग्रोथ चाहिँ इकोनोमिक ग्रोथ चाहिँ 6% भन्दा माथिको ग्रोथ चाहिँ भइरहेछ, जुन चाहिँ नेपालमा धेरै लामो, धेरै लामो पिरियडपछि अथवा धेरै हामीले सम्झिने पिरियडभन्दा कहिले पनि नभएको ग्रोथ कन्सिस्टेन्टली कुनै पिरियडहरूमा एउटा पिरियडमा भयो होला, लास्ट 15-20 वर्षको एभरेज लियो भने 3-4% एभरेज होला, तर आज लास्ट 3 इयर्समा चाहिँ करिब करिब 6% भन्दाको माथिको चाहिँ एभरेज रेटमा चाहिँ कन्ट्री ग्रो गरिरहेछ भनेदेखि त्यहाँनिर अपर्च्युनिटी हामीले देखेकै हो। त्यो एउटा अपर्च्युनिटी भइसकेपछि यो लेभलको ब्याङ्किङ चाहिँ हुन्छ भन्ने हो। र अर्को चाहिँ अझै पनि नेपालमा ब्याङ्किङको पहुँच नभएको थुप्रै पपुलेसन बाँकी नै छ र अझै भएकोहरूले पनि अन्डर सर्भ मात्र भएको जस्तो देखिन्छ। कति अझै पनि इन्फर्मल उसमा काम भइरहेको अवस्था पनि हामी देख्छौँ भन्दाखेरि त्यहाँनिर पनि सर्टेन लेभलको अपर्च्युनिटिजहरू चाहिँ हामी देख्छौँ। र अर्को कुरा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि एज अ ब्याङ्क हामीले हाम्रो लागि आफैले पनि आफ्नो नयाँ बिजनेसको ढोकाहरू चाहिँ खोल्दै जानुपर्ने पनि हुन्छ, आफ्नै इनोभेसन प्लस कसरी खुल्ने भन्दाखेरि जस्तो हामीले अघि नै मैले दुई तिनवटा सेक्टरहरूको नाउँ लिएँ हाम्रो फोकसमा परेको, एउटा चाहिँ टुरिज्म, अर्को चाहिँ एनर्जी कृषि।
अर्को कृषि,
तर त्यसमा एनर्जी र टुरिज्ममा गर्दाखेरि के हुने भन्दाखेरि हामीले आज होटलको क्यापासिटी र यहाँ अरू इन्फ्रास्ट्रक्चरको होटलको टुरिज्म रिलेटेड इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट गरिरहँदाखेरि नेपालमा बढी टुरिस्ट आउने सम्भावना बढ्यो र आउँदाखेरि त्यहाँनिर बढी स्पेन्डिङ हुने सम्भावना बढ्यो र त्यो बढिरहँदाखेरि त्यसले चाहिँ थुप्रै अरू खालको साना साना एसएमई, माइक्रो एसएमई रिलेटेड रिटेलका बिजनेसहरू जस्तो भनौँ बेकरी, पोल्ट्री, अरू किसिमको सप्लाईका अरू जुन त्यो भ्यालु चेनमा जुन सप्लाई गर्ने नयाँ सानो सानो इन्डस्ट्रीमा क्याफेहरू, त्यो सबै बिजनेस चाहिँ हाम्रो लागि चाहिँ हामीले पनि क्रिएट गऱ्यौँ नि त।
साना साना क्याफेहरू,
त्यस्तै हामीले एनर्जीमा हामी ऊर्जा क्षेत्रमा काम गरिरहेको छौँ। ऊर्जा क्षेत्रमा गर्ने बित्तिकै भयो कि भन्दाखेरि त्यसले चाहिँ एउटा त नेपालमा प्रोडक्टिभिटी अलिक बढायो होला, इन्डस्ट्रीहरूको राम्रो इलेक्ट्रिसिटी आउने बित्तिकै कम्पिटेटिभ भयो। दोस्रो कुरा चाहिँ त्यसले भोलिको दिनमा र अहिलेको दिनमा पनि नेपालमा नयाँ एफडिआईहरू आउनलाई, नयाँ इन्भेस्टमेन्टहरू लिएर आउनलाई सपोर्ट गर्यो भन्दाखेरि त्यो कुरोको इफेक्ट चाहिँ त्यहाँ हामीले इन्भेस्टमेन्ट गरेको कुरो चाहिँ अब नयाँ बिजनेस त अर्को आउने अपर्च्युनिटी, कुनै मल्टिनेसनल यहाँ आउला अथवा कुनै नयाँ इन्डस्ट्री सेटअप गर्नलाई नेपालमा आउने हो, नेपाल कम्पिटेटिभ हुने हो भने चाहिँ त्यसरी चाहिँ हामीले कुनै पनि banking as a whole banking इन्डस्ट्रीले हेर्नुपर्ने ढङ्ग चाहिँ त्यसरी हेर्नुपर्छ होला जस्तो लाग्छ। आज जे छ त्यही भित्रमा नर्मल ग्रोथ भन्दाखेरि पनि त्यो ग्रोथ अब 20%को ग्रोथ हुँदैछ अथवा 15देखि 20% ग्रोथ हुन्छ भनेदेखि त्यो ग्रोथलाई चाहिँ अलिक बढाउनेलाई चाहिँ त्यो जुन बिचको यो अलिकति यो क्याटलिस्टको रोल खेल्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ त्यहाँ ग्रोथको अपर्च्युनिटी त हामीलाई आउँछ नि, र हामीले त्यो भनेको हामीले आफ्नै सिस्टमभित्र आफूले आफूलाई बिजनेस अपर्च्युनिटी क्रिएट गर्दै जाने भनेको त्यो नै हो बढी हामीले हेर्दाखेरि रेस्पोन्सिबल ब्याङ्किङ भनेको, त्यो नै हो सस्टेनेबल ब्याङ्किङ भनेको हामीले जुन गर्न खोजिरहेछौँ। र त्यसले गर्दाखेरि चाहिँ यो यति लेभलको ब्याङ्कहरू सर्टेन लेभलको कन्सोलिडेसन त हुनुपर्ने होला यो ब्याङ्किङमा, तर पनि सस्टेन गर्नलाई चाहिँ हामीले आफूले आफूलाई नै अपर्च्युनिटी चाहिँ क्रिएट गरेर जानुपर्ने र गइ पनि रहेछौँ हामी। सायद हाम्रो सर्टेन रिक्वायरमेन्टहरू ब्याङ्क भइसकेपछि हामीले बिजनेस गर्नलाई त्यो क्यापिटल एडिक्वेसी रेसियो भन्छौँ र त्यो रेसियो मेन्टेन राष्ट्र ब्याङ्कको एउटा रिक्वायरमेन्ट छ र त्यसलाई चाहिँ कुनै एउटा चाहिँ लेभलमा मेन्टेन गरेर रिजनेबली राम्रो लेभलमा मेन्टेन गर्न जाने हो भने बिजनेस ग्रोथसँगै क्यापिटलको ग्रोथ पनि हुँदै जानुपर्ने हुन्छ। र ब्याङ्किङ गर्नुपर्ने कारण किन हुन्छ भन्दाखेरि आज जति क्यापिटल लिएर हामी बसिरहेछौँ सर्टेन लेभलको बिजनेस ग्रोथ गरिसकेपछि चाहिँ त्यो क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नको लागि पनि हामीले क्यापिटल चाहिँ इन्क्रिज गर्नुपर्ने एउटा कारण त्यो भयो।
त्यो चाहिँ स्वतः हुन्छ,
र जुन ग्रोथलाई सपोर्ट गर्ने मात्र भएन कि ब्याङ्किङलाई अलिकति बलियो बनाउनलाई पनि, ब्याङ्किङ भनेको मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ रिस्क रिलेटेड बिजनेस हो र बेला बेलामा यस्तो खालको रिस्क चाहिँ आइरहन्छ ब्याङ्किङ इन्डस्ट्रीमा र त्यो एक्सटर्नल कारणले आउँछ, इन्टरनल कारणले आउँछ, नेपालभन्दा बाहिरको ग्लोबल उसमा आउने कारणले आउँछ। यो सबै कुरोहरूको रिस्कमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री चल्ने हो। अरू अरू खालको बिजनेसभन्दा एकदम भिन्न खालको बिजनेस हो यो, एकदम रेस्पोन्सिबल भएर गर्नुपर्ने, एकदमै धेरै कुराहरूले चाहिँ हामीले विचार गरेर गर्नुपर्ने हुन्छ। त्यसकारण क्यापिटल इन्क्रिज हुँदै जानु भनेको यस्तो किसिमको हामीले नसोचेका रिस्कहरू एब्जर्ब गर्नलाई अथवा कुनै बेला सोचेकै रिस्कहरूलाई पनि आउँदाखेरि एब्जर्ब गर्नलाई त्यसको लागि पनि त्यसले ब्याङ्कलाई हेल्प गर्छ र त्यसलाई स्ट्रङ बनाउँदै जाने हो।
क्षमता बनाइराख्छ।
त्यो क्षमता जुन अब बिजनेस गर्ने एउटा क्षमता वृद्धि गर्न, अर्को चाहिँ रिस्कले हुने इम्प्याक्टलाई त्यसलाई मिनिमाइज गर्न, मिटिगेट गर्न अथवा टु सम एक्सटेन्ट म्यानेज गर्नको लागि चाहिँ हामीले क्यापिटल चाहिँ बढाउँदै जानुपर्ने नै हुन्छ।